ल ल न्यु इयर लाग्यो क्या हो। 11 बज्छ अनि त्यहाँबाट वाइल्ड हुन्छ। माइक चाहिँ यसो हेर्नु पऱ्यो, मासला बिजोग हुन्छ फेरि माइक झऱ्यो भने त यार ल्याम्मलाई 8-10 हजार चिलाउँछ नि एउटा ट्रान्समिटरलाई मात्रै। आरा यस्तो छ। अनि अब यहीँ जम्मा हुने अनि ह्याप्पी न्यु इयर भन्ने अनि घरतिर साइड लाग्ने गाइज, त्यही हो। को कसको जोडी हो सब रिभिल हुने भयो आज। भिडियो भाइरल भयो भनेदेखि सबले मलाई मेसेज गर्ला। इङ्ग्लिस न्यु इयरमा चाहिँ चम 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 परेर होइन आउने, अनि आफ्नै न्यु इयरमा चाहिँ सुतेर बस्ने अल्छीहरू, तिमीहरू अल्छीहरू डेन्जरै चलपल भए डेन्जरै।
Etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle soul.
So hello and namaste everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मेरो अगाडिको टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ आजको भिडियो टपिक के को बारेमा भनेर। Let's enjoy. So guys, आज चाहिँ हामी चट्ट लाएर न्यु इयर इभ मनाउन सौरातर्फ लाग्दैछौँ। अब हामी गइन्छ, सौराको चलपल देखाइन्छ, हामी त्यहाँ गएर भेट्नुपर्छ। अनि बाटो बाटोमा के कस्तो गतिविधिहरू हुन्छ म सब तपाईँहरूलाई विस्तृत रूपमा देखाउन चाहन्छु। भिडियोलाई चाहिँ माया देखाइदिनु होला। अनि सुरुमै भने नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब हानिदिउँ है त। सो हामी चाहिँ उता चित्रसारीको पुल हुँदै सौरा जुन हामी रेगुलर जान्थ्यौँ त्यो बाटो चाहिँ जस पुलिसहरूले बन्द गरेर राखेको रहेछ। त्यो भएर चाहिँ हामी अहिले बछौलीको बाटो हुँदै सौरा जाँदैछौँ है। अब यहीँदेखि प्याक छ, वहाँ झन् कति प्याक होला यार। ल ल न्यु इयर लाग्यो क्या हो। ठिक छ ठिक छ, त्यही हो। अब रल्लेर हिँडेपछि त्यस्तै हुन्छ गाइज है। अलि बचेर हिँडौँ, रातिको समयमा जे पनि हुनसक्छ, आफू बचेर हिँडौँ, धेरै नखाऊँ है, लिमिटमा खाए पनि आफ्नो ज्यानको सुरक्षा आफै गरौँ गाइज। सौराको प्रस्थान भइसकेको छ। यो चाहिँ सौराको पछाडिको बाटो, बछौलीको बाटो है। यहाँबाट चाहिँ सौरा सुरु हुन्छ। यो चाहिँ सौराको पछाडिको नजारा हो। तपाईँहरू यहाँ जति शान्त देख्नु भएको छ अहिले यसको डबल तेबर चौरेल पचरेल छैरेल 100 गुणा मान्छेहरू केही पनि होइन, ह्याप्पी न्यु इयर भन्न मात्रै आइपुग्छन्। त्यही त हो, ह्याप्पी न्यु इयर भन्छन् अनि आफ्नो घर फर्किन्छन्। त्यही हो गाइज, हामी पनि त्यही भन्न आयो, एउटा भिडियो कन्टेन्टको लागि आयो। अब इङ्ग्लिस न्यु इयरमा त हिँडियो, सो आफ्नै नेपाली न्यु इयरमा किन नहिँड्ने भन्ने कुरा हो। सो अब चाहिँ म तपाईँहरूलाई सब देखाउने प्रयास गर्छु। आजको भिडियो हल्का लामो हुन सक्ला, तपाईँहरू बोर नमानिकन मेरो भिडियोलाई माया देखाइदिनु होला, अन्तिमसम्म हेरेर माया देखाइदिनु होला। अनि मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने टक्क लगाएर कमेन्ट हानिदिउँ है त। रमाइलो छ है लाइटहरूले। यो लाइटहरू नि पुरै एउटा इन्डियन भ्लगरले भाइरल गर्दै थियो यार, तर कति मान्छेलाई थाहा थिएन होला यो हाम्रै नेपालको स्पेसली चितवनकै एरिया हो यो सौरा भनेर। त्यो भिडियो चाहिँ खतरा भाइरल भएर रहेछ क्या। यहाँ चाहिँ एउटा आर्मी क्याम्प हो है, यहाँ एनटिएनसी भन्ने। त्यहाँ चाहिँ तपाईँहरूको गैँडाको बच्चाहरू तिनीहरू ट्याक लाएर पालेर राखेको हुन्छ। भटभटेमा माया भटभटेमा जति पनि हो अहिले हो। फेरि अब एक घन्टा बस्दै यहाँ बाइकहरू छिर्नै सक्दैन, डेन्जर प्याक हुन्छ। अहिले खासै भिड छैन, अहिले त डेन्जर भिड हुन्छ एकछिनमा त। 11 बज्छ अनि त्यहाँबाट वाइल्ड हुन्छ। ए सौराको चलपल गाइस, चलपल अहिले खासै चलपल भएको छैन यहाँ। ठ्याक्क 12 बज्न लागेपछि चाहिँ अगाडि डेन्जरै चलपल हुन्छ त्यहाँ एकछिनमा। यहाँ त अहिले खासै केही छैन है।
यतिको जस्ट नर्मलै हो, अहिले डेन्जर ब्याग हुन्छ अहिले त्यहाँ माथि, होइन मिलन? हो नि है, हो यत्तिकै रमाइलो लाग्छ कि यता आयो भने त यार। हो यस्तै गाडीहरूले चाहिँ अलि ल्याङ गर्ने हो यता, नत्र अरू भने त्यस्तै हो। त्यो अगाडिबाटै गाडीहरू रोकिदिनु पर्ने हो कि यिनीहरू। यसो हेर्नुपर्छ यहाँ दुइटा छिर्ने ठाउँ धरी छैन कि यहाँ। अनि अब बेलैमा ट्याक्क लगाएर बाइक साइक राख्नुपर्छ, नत्र अहिले बाइक राख्ने ठाउँ हुँदैन यहाँ, बिजोग हुन्छ। बाइक साइक राखेर ट्याक्क टुई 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 हिँड्नुपर्छ अहिले। माइक चाहिँ यसो हेर्नु पऱ्यो, मासला बिजोग हुन्छ फेरि माइक झऱ्यो भने त यार। ल्याम मलाई 8-10 हजार चिलाउँछ नि एउटा ट्रान्समिटरलाई मात्रै। हो यहीँ हो मेन प्याक हुने भनेको, ट्याक्क गैँडा चोकमा सब जम्मा भएर ह्याप्पी न्यु इयर गर्छन्। हामी पनि बौला जस्तो गराउनु पर्छ। चलपल सुरु हुन थालिसक्यो यहाँ चलपल। बाइक यतै थन्काउनु पर्छ अब यहाँ। मिलन बाइक राख्ने ठाउँ हेर। बिस्तारै सौरा एरिया नि भरिँदैछ है मिलन, बिस्तारै भरिँदैछ। अलि ढिलो भयो नत्र त यहाँ खुट्टा राख्ने ठाउँ हुन्थेन नि। बाइक अगाडि पार्किङ गरेर आउनु पर्थ्यो हामी। को कसको जोडी हो सब रिभिल हुने भयो आज। भिडियो भाइरल भयो भनेदेखि सबले मलाई मेसेज गर्ला। योपालि चाहिँ पुलिसहरू लोड खट्या यार, पुलिसहरू लोड खट्या कि योपालि। चन्दन भाइरल चटपट पसल चटर पटर। हत्तेरी नेपाली न्यु इयर मनाउनु पर्छ नि गाइजहरू यार, कहाँ लुकेर बस्या तिमीहरू यार। इङ्ग्लिस न्यु इयरमा चाहिँ चम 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 परेर होइन आउने, अनि आफ्नै न्यु इयरमा चाहिँ सुतेर बस्ने अल्छीहरू, तिमीहरू अल्छीहरू। सौरै खाली छ यार तिमीहरूले गरेर। ए यस्तो नि हुन्छ अनि पुरै खाली। छ्या विजेत विजेत भयो गाइज, विजेत भयो नेपाली न्यु इयर। रेडी भएर बसेका मान्छेहरू। जाडो छ त यता त, चिसो चिसो छ। मोटे के छ?
ठिक छ।
जहाँ पनि यो मान्छे चाहिँ भेट्ने यार। ल टाइम है, टाइम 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 टाइम। अब लास्ट 1 मिनट छ केटा, लास्ट 1 मिनट, अनि त्यहाँबाट ह्याप्पी न्यु इयर हुन्छ। ह्याप्पी न्यु इयर। यसरी नयाँ वर्षको सुरुवात भइसक्यो है यहाँ चाहिँ। ल यसरी नै ह्याप्पी न्यु इयर सुरुवात भइसक्यो है। तपाईँहरूको यो वर्ष एकदम सुखद होस् र तपाईँहरूको स्वास्थ्यमा एकदम दीर्घायु होस् र स्वास्थ्यमा एकदम राम्रो होस् है। राणताल नेपाली बोल्ने आएन। So guys तपाईँहरू एकदम राम्रो तालले बस्नु होला। त्यही हो, आजको न्यु इयर चाहिँ यति नै थियो गाइज है। अब हल्का हल्का छलफल हेरौँ, अनि त्यसपछि टाप हान्नुपर्छ हामी घरतिर है। सुत्नु नि पऱ्यो नि त, 12 बजिसक्यो। ल ल ल एन्ड ल happy new year guys, happy new year. मेरो प्यारा प्यारा सब्सक्राइबर, मेरो न्यू भ्युवर्स र पुरानो भ्युवर्सहरू सबैलाई ह्याप्पी न्यु इयर। अब टाप हान्नुपर्छ। एकछिन एकछिन चलपल हुन्छ, एकछिन टाइट टाइट हुन्छ, अनि त्यहाँबाट फेरि सकिन्छ। चलपल सुरु भइसक्यो, चलपल फेरि ह्याप्पी न्यु इयरवाला। त्यही हो, आजको सिन चाहिँ यस्तो थियो है। एज you can C जाममा अड्क्यो गाइस, जाममा अड्क्यो। पछाडि फर्केर जाउँ भने पनि अब मान्छे आइसक्यो लोत। अब कुरिन्छ अनि गइन्छ, के छ र, आफ्नै त हो नि। ल है, जाम चाहिँ डेन्जरै जाम भए, बिस्तारै बिस्तारै गडाउनु पर्छ हामीले। सरहरूले जे होस् आफ्नो सक्दो प्रयास गरिरहनु भएको छ भिड हटाउनको लागि। डेन्जरै चलपल भए, डेन्जरै। कस्तोमा आएर अड्क्यो। बिस्तारै बिस्तारै जाम खुल्दैछ हाम्रो, खुल्लिँदैछ खुल्लिँदैछ गाइज, खुल्लिँदैछ। त्यतिखेरसम्मको लागि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने टक्क लाएर जाम नखुलिन्जेलसम्म सब्सक्राइब हानिदिइसक्नुपर्छ है। जाम खुलेपछि हानेर काम भएन, टक्क लगाएर सब्सक्राइब हानिदिनु पऱ्यो जाम खुल्नुभन्दा अगाडि नै गाइज। अनि सबले ह्याप्पी न्यु इयर भनेर टक्क लगाएर कमेन्ट स्प्याम हानिदिउँ पुरै चट्ट लगाएर। अघि ह्याप्पी न्यु इयर भन्न लाग्यो, यत्रो किरा घाँटीमा छिर्दियो क्या, घाँटी नै कस्तो खस्स भइरह्यो भने। ओहो कस्तो कलिलो हो यो प्रहरी त। भर्खर 12-13, ए, 12-13 त के होइन, 19-20 वर्षको बच्चाहरू जस्तो देखिरहेको के। हलो हलो भयो, हल्का हल्का भयो, हल्का हल्का। अब सिधै साइड लाइन चाहिँ यहाँ त पुरै खाली, केटाकेटी हौ पुरै खाली। सो तपाईँहरू अझै पनि मेरो भिडियो हेरेर पुरै यस्तो रमाइलो लागिरहेछ, आमा दामी रहेछ भिडियो जस्तो लाग्यो भने चाहिँ होइन, टक्क लगाएर कमेन्ट हानिदिउँ। र मेरो पुरानो भ्युवर्स, पुरानो सब्सक्राइबरहरूले चाहिँ सबले ह्याप्पी न्यु इयर भनेर चट्ट लगाएर हानिदिउँ है। अहिले पनि भनिसकेँ, फेरि पनि भनौँ होइन, एकैजनाले 5-10 वटा ह्याप्पी न्यु इयर कमेन्ट हान्दा केही पनि जाँदैन गाइज, हाम्रो इङ्गेजिङ बढ्छ झन्। सो त्यही हो गाइज। र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छ भने टक्क लगाएर सब्सक्राइब हानिदिऊ। यो सानो युजरको मनोबल बढाउनलाई एउटा तपाईँहरूको सानो सब्सक्राइबले मेरो आत्मबल बढ्छ र यस्तै यस्तै दामी दामी टपिकको बारेमा म भिडियो बनाउन मलाई आत्मबल मिल्छ। सो गाइस, आजको लागि यति नै। Stay safe, be happy, Jay Nepal and don't forget to subscribe Prasanga Vlog. Peace out guys, peace out and last happy new year.